रोटरी क्लब अफ सेन्ट्रल कपिलवस्तुले आफ्नो चौथो इन्टरनेसनल सेरमोनि शुक्रबार एक विशेष कार्यक्रमका बीच सम्पन्न गरेको छ। कार्यक्रममा क्लबले वर्ष 2024-25 ले वर्ष 2025-26 लाई पदभार हस्तान्तरण गरेको हो। क्लबका निवर्तमान अध्यक्ष ज्ञानहरि नेउपानेले वर्तमान अध्यक्ष गोपाल प्रसाद खनाललाई पद हस्तान्तरण गर्नुभएको थियो। थप जानकारी सहित सहकर्मी सुभाष खनालबाट।
रोटरी क्लब अफ सेन्ट्रल कपिलवस्तुले आफ्नो चौथो इन्टरनेसनल सेरमोनि शुक्रबार एक विशेष कार्यक्रमका बीच सम्पन्न गरेको छ। कार्यक्रममा क्लबले वर्ष 2024-25 ले वर्ष 2025-26 लाई पदभार हस्तान्तरण गरेको हो। क्लबका निवर्तमान अध्यक्ष ज्ञानहरि नेउपानेले वर्तमान अध्यक्ष गोपाल प्रसाद खनाललाई पद हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले स्वार्थभन्दा माथि सेवा भन्ने उत्कृष्ट भावनाका साथ जन्मिएको रोटरी क्लबले देशका विभिन्न भागमा सेवा गरेको बताउनुभयो। क्लबले स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य कार्य गरेको बताउँदै नगरभित्र यस क्लबले डायलाइसिस सेन्टर मार्फत यहाँका बिरामीको स्वास्थ्य सेवामा विशेष सहयोग गरेको बताउँदै वर्तमान कार्य समितिलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभयो।
वास्तवमा स्वार्थभन्दा माथि उठेर सेवा गर्ने एउटा उत्कृष्ट भावनाका साथ जन्मिएको रोटरी संस्था अहिले देशका विभिन्न सहरहरूमा र गाउँहरूमा सेवा भावले ओतप्रोत भएर एउटा रोटरीको सदस्यको रूपमा गर्व गरिरहनु भएको छ। र हामी यो स्वास्थ्य क्षेत्रमा अघि एजाजीले पनि भन्नुभएको छ, एउटा महत्त्वपूर्ण हामीले कार्य, एउटा उल्लेखनीय कार्य उहाँहरूको सहयोगमा यस नगर क्षेत्रभित्र डायलिसिस सेन्टर सञ्चालित छ।
कार्यक्रममा 22 सदस्यीय नयाँ कार्य समिति गठन गरिएको छ, जसको अध्यक्षमा गोपाल प्रसाद खनाल, संस्थापक अध्यक्ष धर्मराज भट्टराई, पूर्व अध्यक्ष Madhav Bhat Chhetri, president elect Krishna Prasad Bhattarai, president nominee Arjun Prasad Pokharel, सचिव वेदराम पोखरेल, कोषाध्यक्ष सङ्गम श्रेष्ठ लगायतको 22 सदस्यीय नयाँ कार्य समिति गठन गरिएको थियो। कार्यक्रममा बोल्दै रोटरी क्लब अफ सेन्ट्रल कपिलवस्तुका वर्तमान अध्यक्ष गोपाल प्रसाद खनालले रोटरी वर्ष 2025-26 का निम्ति अध्यक्षको जिम्मेवारी पाएको प्रति आभार प्रकट गर्दै वर्ष 2024-25 मा पूरा हुन नसकेका अधुरा कार्यक्रमलाई पूरा गर्न पहल गर्ने बताउनुभयो। त्यसैगरी स्वास्थ्य शिविर, रक्तदान, वातावरण संरक्षण, वृक्षारोपण, विपन्न विद्यार्थीलाई शिक्षा सामग्री वितरण, विपन्न वर्गलाई राहत सामग्री वितरण, महिला सशक्तिकरण, उद्यमशीलता जस्ता कार्यक्रमलाई थप प्राथमिकताका साथ सञ्चालन गर्ने बताउनुभयो। क्लबका कार्यक्रमले स्थानीय युवाहरूलाई सशक्त बनाउने, संस्कृति आदान प्रदान गरेर समाजमा दीर्घकालीन परिवर्तन ल्याउने लक्ष्य राखेको बताउनुभयो। रोटरी क्लब अफ सेन्ट्रल कपिलवस्तुलाई उत्कृष्ट क्लब बनाउन आफू हरपल लागि पर्ने उहाँले बताउनुभयो।
रोटरी क्लब अफ सेन्ट्रल कपिलवस्तुलाई उत्कृष्ट क्लब बनाउन ठुलो जिम्मेवारी आएको छ। यस चुनौती र अवसरलाई आत्मसात गर्दै मैले सम्पूर्ण रोटरी मित्रहरूबाट पूर्ण साथ पाउने विश्वास लिएको छु। रोटरीको आदर्श सर्भिस अफ सेल्फ अर्थात् स्वार्थभन्दा माथि सेवा हाम्रो यात्राको केन्द्रमा छ। हाम्रो क्लब इयरली एक्सन प्लान अन्तर्गत वर्ष 24-25 का प्रेसिडेन्टले अगाडि सारेर पुरा हुन नसकेका अधुरा कार्यक्रमहरूलाई पुरा गराउन पहल गर्नेछु। त्यसैगरी स्वास्थ्य शिविर, रक्तदान, वृक्षारोपण तथा वातावरण संरक्षण, रोटरी फाउन्डेसनबारे सचेतना अभिवृद्धि, इन्ट्र्याक्ट रोटर्याक्ट क्लबसँग सहकार्य कार्यक्रम, विपन्न विद्यार्थीलाई शिक्षा सामग्री वितरण, विपन्न वर्गलाई राहत सामग्री वितरण, महिला सशक्तिकरण, उद्यमशीलता तालिम, सप्ताहव्यापी कार्यक्रमहरू, रोटरी डिस्ट्रिक्ट लेभलका सम्पूर्ण कार्यक्रमहरूमा सहभागी जनाइनेछ।
कार्यक्रममा गरिब तथा जेहेन्दार विद्यार्थी र 102 वर्षीय आमा ललिकला भूषाललाई नगद रकमसहित सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्याल रहेको कार्यक्रममा विशिष्ट अतिथि प्रेमकुमार शर्मा, विशाल गैरे, एजाज आलम रहनुभएको थियो। कार्यक्रमको अध्यक्षता गोपाल प्रसाद खनालको रहेको थियो भने कार्यक्रमको सञ्चालन क्लबका प्रेसिडेन्ट नोमिनी अर्जुन प्रसाद पोखरेलले गर्नुभएको थियो।